आरसीज्यूलाई।
फेरि पनि नमस्कार। मैले सम्बोधन चाहिँ जीवन दाईकै शब्दहरूलाई सापट्टि लिएँ, किन भन्दा समय कम छ। म गजललाई नै अगाडि बढाउँछु। चाहना नहुँदा नहुँदै पनि मन राख्छ। गजल सुरु गरिहालेँ मैले। चाहना नहुँदा नहुँदै पनि मन राख्छ, चाहना नहुँदा नहुँदै पनि मन राख्छ, यसरी पनि छोराले बाबुको वचन राख्छ। चाहना नहुँदा नहुँदै पनि मन राख्छ, यसरी पनि छोराले बाबुको वचन राख्छ। आगोको सङ्गत बढी खतरनाक हुन्छ। आगोको सङ्गत बढी खतरनाक हुन्छ, आगोको सङ्गत बढी खतरनाक हुन्छ, जसले शरीरमा मक्खन राख्छ, जसले शरीरमा मक्खन राख्छ, यसरी पनि छोराले बाबुको वचन राख्छ। एकैसाथ आउँदैन आए के हुँदो हो,
एकै साथ आउँदैन आए के हुँदो हो।
एकैसाथ आउँदैन आए के हुँदो हो। कहाँ यो जवानीले त्यो बचपन राख्छ, कहाँ यो जवानीले त्यो बचपन राख्छ, जसले शरीरमा मक्खन राख्छ। यो सरकार अझै पनि पर्खाल बनाउँदैन, यो सरकार अझै पनि पर्खाल बनाउँदैन, यो सरकार अझै पनि पर्खाल बनाउँदैन।
यो सरकार
सिमानामा युवा आफ्नै गर्दन राख्छ, सिमानामा युवा आफ्नै गर्दन राख्छ, यसरी पनि छोराले बाबुको वचन राख्छ। नानीहरू कोठाभित्रै खेल यो सहर हो बाबु दाई, नानीहरू कोठाभित्रै खेल यो सहर हो, नानीहरू कोठाभित्रै खेल यो सहर हो। गाउँमा चाहिँ यहाँ कसले आँगन राख्छ, गाउँमा चाहिँ यहाँ कसले आँगन राख्छ, जसले शरीरमा मक्खन राख्छ। म गजलको अन्तिम शेरमा छु। फलामको मन कपासको हुन्छ रोएपछि, जीवन दाई, फलामको मन कपासको हुन्छ रोएपछि, फलामको मन कपासको हुन्छ रोएपछि, सोध्छु यो आँसुले पनि कति ओजन राख्छ, सोध्छु यो आँसुले पनि कति ओजन राख्छ। चाहना नहुँदा नहुँदै पनि मन राख्छ, यसरी पनि छोराले बाबुको वचन राख्छ। म दोस्रो गजलमा गइहाल्छु। नचुडिने टुङ्गो लाग्छ, नरहिरहने भर लाग्छ। मैले 5 शेरको यो दोस्रो गजल सुरु गरेँ। म नचुडिने टुङ्गो लाग्छ, नरहिरहने भर लाग्छ, यो जिन्दगी पनि एक तन्किएको रबर लाग्छ। नचुडिने टुङ्गो लाग्छ, नरहिरहने भर लाग्छ, यो जिन्दगी पनि एक तन्किएको रबर लाग्छ। मेरो हर सवालमा पनि तिमी मौन बसिदिन्छौ,
हर सवालमा पनि।
तिमी मौन बसिदिन्छौ। यो प्रेमिकालाई भनेको। मेरा हर सवालमा पनि तिमी मौन बसिदिन्छौ, अब तिम्रो मौनता पनि अनेक उत्तर लाग्छ, अब त तिम्रा मौनता पनि अनेक उत्तर लाग्छ, यो जिन्दगी पनि एक तन्किएको रबर लाग्छ। परिश्रम गर्न पो जोस आउँदैन मान्छेलाई, परिश्रम गर्न पो जोस आउँदैन मान्छेलाई, परिश्रम गर्न पो जोस आउँदैन मान्छेलाई। कसैको पैर तान्न त खुब जाँगर लाग्छ, कसैको पैर तान्न त खुब जाँगर लाग्छ, अब त तिम्रो मौनता पनि अनेक उत्तर लाग्छ। समातिँदा उही माछो खास लाग्दैन जीवन दाई, समातिँदा उही माछो खास लाग्दैन, समातिँदा उही माछो खास लाग्दैन। जब उम्किन्छ तब खुब भयङ्कर लाग्छ, जब उम्किन्छ तब खुब भयङ्कर लाग्छ। न चोडिने टुङ्गो लाग्छ, न रहिरहने भर लाग्छ, यो जिन्दगी पनि एक तन्किएको रबर लाग्छ। अन्तिम शेरमा छु म। आफ्नै सोचाइले चलेको छ दुनियाँ, यो दुनियाँ आफ्नै सोचाइले चलेको छ दुनियाँ, आफ्नै सोचाइले चलेको छ दुनियाँ। कसैलाई देउता लाग्छ, कसैलाई पत्थर लाग्छ, कसैलाई देउता लाग्छ, कसैलाई पत्थर लाग्छ। नचुन्डिने टुङ्गो लाग्छ, नरहिरहने भर लाग्छ, यो जिन्दगी पनि एउटा तन्किएको रबर लाग्छ। धन्यवाद, नमस्कार। फेरि पनि सबैमा हार्दिक नमन, हार्दिक धन्यवाद। यहाँहरू व्यस्त समयको बावजुद पनि हामीलाई सुनिदिनु भयो, यहाँ आइदिनु भयो। समय कम छ, धन्यवाद, नमस्ते।
निकै दमदार गजल सुनाएर जानुभयो रामचन्द्र सफलज्यू।